नाम अनि पद भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई। मेरो नाम श्रीकान्त यादव हो। म यो यातायात व्यवस्था विभागको प्राविधिक निर्देशक पदमा छु।
सर, यो इम्बोस असोज 1 गते चाहिँ लागू हुने भनेर यसको के छ त, कसरी गर्ने, के गर्ने, यो थाहा नहुने मान्छेलाई यसको सम्बन्धी जानकारी दिनुहोस् न।
होइन, सुरुमै मैले अलिकति सच्याएँ होइन, असोज 1 गतेदेखि लागू हुने होइन, लागू त अलि पहिलेदेखि नै भएको छ, 2079 सालदेखि नै लागू भएको हो।
हजुर हजुर,
अहिले चाहिँ हामीले अनिवार्य गर्न खोजेको हो। यो के किन अनिवार्य गर्ने भन्ने विषयमा चाहिँ अहिले सडकमा गुड्ने सवारी साधनहरूमध्ये लगभग 8 देखि 10% सवारी साधन चाहिँ करै नतिरिकन रोडमा गुडिराखेको छ।
हजुर।
नम्बर प्लेट चाहिँ कुनै आफ्नै हिसाबले चाहिँ जुन एक्जिस्ट गर्दैन त्यस्ता नम्बर प्लेटहरू पनि राखेर गुडाइराखेको छ। र यदि प्रहरीले समात्यो भने त्यो हामी कागज लिएर आउँछौँ अनि त्यस पछाडि यो डकुमेन्टहरू लिएर गाडी लिएर जाउँला भनेर गाडी छोडेर हिँड्दो रहेछ। त्यो भनेको अहिले यहाँहरूले ट्राफिक प्रहरी कार्यालय लगायत अन्य नियमनकारी निकायहरूमा हेर्नुभयो भने त्यसको चाङ देखेर चाहिँ थाहा हुन्छ त्यो कुरो होइन। एउटा चाहिँ मैले भनेको एउटा चाहिँ चोरीका सवारी साधनहरू रोडमा गुडिया छ भने यदि
यो सरलाई मैले बिचैमा रोकेँ। सरले भन्छ नि यो दर्ता नभएको नम्बर प्लेटहरू यस्तो भएको, यो कमजोरी चाहिँ कसको, यातायात व्यवस्था विभागको हो कि यातायात व्यवसायीहरूको हो कि कसको हो त यो कमजोरी चाहिँ?
जसले गरेको छ त्यसको कमजोरी हो, जसले चाहिँ नम्बरै प्लेट चाहिँ गाडी दर्ता नगरिकन, मैले जोड्न खोजेको के थियो भन्दाखेरि लिगल गाडीहरूभन्दा पनि इलिगल गाडीहरू चाहिँ केही मात्रामा रोडमा गुडेको अवस्था हो आजको डेटमा होइन।
हजुर हजुर हजुर।
एउटा चाहिँ गाडी दर्ता छैन, लिगल तरिकाले नेपाल भित्रिया छैन, तर नेपालको रोडमा गुडिराखेको छ अनि प्रहरीको निगरानीमा पर्यो, समातियो भने छोडेर हिँड्ने त्यो गाडीहरूको चाङ चाहिँ नियमनकारी निकायहरूमा, प्रहरीहरूमा सबै ठाउँमा चाहिँ एकदम थुप्रिएको अवस्था छ। एउटा त्यो भयो भने अर्को चाहिँ तपाईँको जेन्युन गाडी, तपाईँले एकदम कर तिरेर 3 लाख रुपियाँ तिरेर बाइक किन्नुभयो, बाइक चाहिँ बाटोमा कुनै कारणले चाहिँ हरायो अथवा चोरी भयो, त्यो गाडी फाइन्ड आउट हुँदैन। ट्राफिकको डाटा हेर्दाखेरि 3000को हाराहारीमा प्रत्येक वर्ष सवारी साधन चोरी हुन्छ, तर त्यसको फाइन्डिङ रेट एकदम नगण्य छ। त्यसमा चाहिँ 3000मा चाहिँ 100-150वटा पनि प्राप्त हुँदैन रहेछ। त्यो भएर चाहिँ यो इम्बोस नम्बर सबैमा जडान गर्न सक्यो भने एउटा चाहिँ कर नतिरेका अथवा इलिगल तरिकाले रोडमा गुडेका सवारी साधनहरू रोकिन्छ। अर्को तपाईँ सवारी साधन कुनै कारणले यदि मिसप्लेस भयो, चोरी भयो भने त्यो फाइन्ड आउट गर्न सजिलो हुन्छ। र तेस्रो सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ सवारी धनीहरू अहिले लाइन लागेर चाहिँ यातायात कार्यालयहरूमा लाइन लागेर कर तिर्न जानु पर्दो रहेछ। त्यो चाहिँ बर्डनहरू हामीले चाहिँ कर प्रणालीसँग यसलाई जोडिसकेपछि तपाईँको घरै बसेर पनि कर तिर्न सकिन्छ।
पहिला पनि यही कमी कमजोरीहरूलाई नै औँलाएर इम्बोस नम्बर ल्याइएको भन्ने सुन्नमा आएको थियो है। अनि यो बिचमा चाहिँ फेरि हरायो अनि फेरि अहिले अनिवार्य भनेर आयो। यो कुरा के आएको छ भने बिचौलियाहरू आएर तपाईँहरूको टेन्डर परेपछि अथवा बिचौलियाहरूलाई उकास्न चाहिँ यातायात व्यवस्था विभागले यस्तो गर्यो भन्ने सुन्नमा आएको छ, के भन्नुहुन्छ यसलाई?
यो ठिक साँचो कुरा चाहिँ होइन।
हजुर
बिचमा चाहिँ सुस्ताएको हो, त्यो चाहिँ साँचो हो, बिचमा सुस्ताएको हो।
हजुर।
अनिवार्य 73 सालमा नेपाल सरकारले यो प्रोजेक्ट ल्याएर 78भित्र 2078 साल भनेपछि सुरु भएको 5 वर्षभित्र चाहिँ 25 लाख सवारी साधनमा, तत्कालीन समयमा 23 लाख सवारी साधन थियो र 5 वर्षभित्र अझ 2 लाख थपिन्छ भन्ने हिसाबले चाहिँ 25 लाख सवारी साधनको लागि नम्बर प्लेट जडान गर्ने भन्ने हिसाबले चाहिँ प्रोजेक्ट सुरुवात गरेको हो। जडानको कुराहरू पनि सुरु भयो, तर बिचमा के भयो भन्दाखेरि तपाईँले भने जस्तै सवारी साधनमा चाहिँ यो इङ्ग्लिस नम्बर प्लेटहरू राख्दाखेरि नेपालको संविधान विपरीत भयो, यो नेपालीको राष्ट्रियता मासियो भन्ने कुराहरू राखेर चाहिँ केही पब्लिकहरूबाट सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्यो। अदालतमा मुद्दा परिसकेपछि त्यसको छिनोफानो हुन केही टाइम लाग्यो। त्यही बिचमा कोभिडहरू पनि आयो, कोभिडको बेलामा पनि एक वर्ष सुस्ताएकै हो। पछिल्लो समय चाहिँ यो अख्तियारमा पनि एक किसिमको चाहिँ यसमा चाहिँ आर्थिक चलखेल भएको छ कि भनेर चाहिँ उजुरी पर्यो, त्यो उजुरीको पनि छानबिन हुन केही समय लाग्यो। यसरी चाहिँ बिचमा सुस्ताउनुको कारणहरू हाम्रो कानुनी अलिकति कानुनी अवरोध भनौँ, जटिलता भनौँ, त्यो कारणले हो।
नभए तपाईँले भने जस्तो चाहिँ बिचौलियाहरूको त्यसमा केही हात छैन।
सर, के छ भने अब जस्तै हामीले नम्बर प्लेट हुँदाखेरि त ठिकै छ, तर यो इम्बोस नम्बर भइसकेपछि एक्सिडेन्ट भयो भने फेरि नयाँ इम्बोस नम्बर जडान गर्नुपर्छ अरे भन्ने सुन्नमा आएको छ। यो कुरा चाहिँ के कतिसम्म चाहिँ राइट हो?
हामी कसैको सवारी एक्सिडेन्ट नहोस् भन्ने चाहन्छौँ होइन।
हजुर हजुर
एक्सिडेन्ट भएपछि अब नम्बरै बिग्रिहाल्दैन होइन।
हजुर
यदि बिग्रिहालेछ भने पनि यदि त्यो नम्बर प्लेट जडान गरेको 5 वर्ष भइसकेको छैन भने अथवा नम्बर प्लेट हामीले इस्यु गरेको, जडानभन्दा पनि हामीले इस्यु गरेको नम्बर प्लेट 5 वर्ष हुँदासम्म इम्बोस नम्बरको हकको कुरा गर्दैछौँ।
हजुर। त्यो इम्बोस नम्बरको हकमा कि अघि भन्नुभयो? हजुर हजुर।
हामी कम्पनीले चाहिँ यो विषयमा पहिले समस्या थियो, हामी कम्पनीसँग छलफल गरेर त्यो विषयमा चाहिँ यहाँहरूले 5 वर्षसम्म चाहिँ यदि त्यसरी चाहिँ कुनै कारणले चाहिँ त्यो नम्बर प्लेट नेचुरल कारणले है, फेरि नभए अब आर्टिफिसियल कारणले मैले नम्बर फालिदिएँ अनि अर्को लिन आयो त्यो चाहिँ हुँदैन।
हजुर हजुर हजुर।
नेचुरल कारणले चाहिँ बिग्रेको रहेछ र त्यसको यथेष्ट प्रमाणहरू भयो भने त्यो फ्रीमै पनि अर्को नम्बर दिइन्छ, त्यही नम्बर चाहिँ अर्को प्रिन्ट गरेर दिइन्छ।
यो इम्बोस नम्बर सबैले अनिवार्य जडान गर्नुपर्ने चाहिँ अब जस्तै तपाईँहरूको फाइदाको लागि भन्नुभयो होइन, यस्तो हुन्छ चोरी हुने यताउता भन्नु, जनताले चाहिँ किन हो मैले गर्नुपर्छ भन्ने जनतालाई लाग्नुपर्ने कुरा चाहिँ के हो?
अहिले मैले 3वटा कुरा भनेको थियो, त्यो 3वटै पब्लिककै लागि भनेको थिएँ।
हजुर हजुर।
तपाईँको 3 लाखको बाइक अथवा 50 लाखको कार चोरी भएर त्यो फाइन्ड आउट भयो भने तपाईँको लागि ठुलो उपलब्धि हुन्छ। तपाईँ दिनभरि अफिसमा गएर लाइन लागेर कर तिर्नुहुन्छ, त्यो लाग्नु नपर्ने अवस्था आयो भने तपाईँको लागि फाइदा हुन्छ। सरकारको लागि चाहिँ के भयो त भन्दाखेरि सरकारसँग अहिले एक्ज्याक्ट सवारी साधन कुन सवारी कति, स्कुटी कति, कार कति, कुन कम्पनीको कति, ठुला सवारी कति, त्यो एक्ज्याक्ट डाटा हामीसँग छैन। त्यो भएर चाहिँ यो डिजिटलाइज गर्न सकियो भने ती डाटाहरू हामीले भनेको बेलामा चाहिँ त्यो हेर्न सक्छौँ, त्यो अनुसारको प्लानिङ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सरकारसँग डाटा चाहिएको छ र पब्लिकहरूलाई पनि फाइदा, यो दुवैतिरको चाहिँ विन विन अवस्था रहेकोले चाहिँ यो हामीले चाहिँ लागू गर्न खोजेको।
यो इम्बोस नम्बर एउटा बाइकमा जडान गर्नको लागि कति टाइम लाग्छ, समय अवधि चाहिँ कति लाग्छ?
यसको चाहिँ अनलाइन हामीले अनलाइन फारम भर्ने व्यवस्था गरेका छौँ, पहिले त्यो थिएन।
हजुर हजुर।
अहिले चाहिँ अनलाइनबाट यहाँले आफ्नो घरमै बसेर आफ्नो सवारी साधनको र आफ्नो सबै डिटेल चाहिँ आफ्नो मोबाइलबाटै पनि भर्न सक्नुहुन्छ, आफ्नो ल्यापटप कम्प्युटरबाट भर्न सक्नुहुन्छ, अथवा कसैको जो टेक्निकली अलिकति फारम छ त्यसमा चाहिँ कम्प्युटरमा अभ्यस्त हुनुहुन्छ अथवा आफै पनि भर्न सक्नुहुन्छ, सबभन्दा मेन कुरो। अनि त्यो
फर्म भर्नको लागि कम्पलसरी कुराहरू चाहिँ के के हो?
मैले पहिलेको क्वेसनलाई जोड दिइहालौँ होइन।
हजुर हुन्छ।
अनि अनलाइन फारम भर्ने त्यो सजिलो छ भर्नलाई।
हजुर हजुर
सुरुमा तपाईँको मोबाइल नम्बर र नाम माग्छ, त्यसपछि त्यहाँभित्र छिर्न मिल्छ, डिटेल माग्छ, गाडीको डिटेल माग्छ, तपाईँको डिटेल माग्छ। त्यो सबै भरिसकेपछि तपाईँले त्यसको फारम भरेको फारम प्रिन्ट गरेर उसले प्रिन्टेड फर्ममा चाहिँ तपाईँलाई उपलब्ध गराउँछ।
हजुर।
अनि त्यो प्रिन्टेड फर्म तपाईँले प्रिन्ट गरेर कार्यालयमा जाने, गाडी लिएर त्यहाँ चाहिँ जडानको प्रक्रिया रसिद तिर्नुपर्ने हुन्छ, रसिद तिर्ने, पैसा तिर्ने, रसिद लिने र त्यो बुझ कुन किसिमको गाडी हो त्यो अनुसार भर पर्छ।
त्यसको लागि एकान्त कुना जानु पर्यो है फर्म भरिसके पछाडि? ए ओके।
जस्तो चार चक्केको हकमा एकान्त कुना जाने, दुई चक्केको हकमा चाहिँ गुर्जुधारा जाने, यो काठमाडौँको कुरा भयो। बाहिरको हकमा जति यातायात कार्यालयहरू छ त्यो यातायात कार्यालयहरूबाट त्यो सेवा उपलब्ध हुन्छ। र हाम्रो अनुमान चाहिँ आधी घन्टादेखि 45 मिनटभित्र चाहिँ सबै काम सम्पन्न हुन्छ
के के अनिवार्य चाहिने भनेको मोबाइल नम्बर र गाडी नम्बर भए हुन्छ।
सुरुमा। र त्यहाँभित्र छिरिसकेपछि तपाईँले केही डकुमेन्टहरू अपलोड गर्न भन्छ, जस्तो तपाईँको नागरिकता नम्बर अपलोड गर्न भन्छ होइन, नागरिकता एउटा नम्बर भयो, गाडीको ब्लुबुक, यो दुईटा चाहिँ कम्पलसरी डकुमेन्ट हो।
हजुर।
अनि त्यहाँ भन्छ सजिलो छ, त्यस्तो भर्न गाह्रो चाहिँ छैन।
लाइसेन्स हुनु परेन, लाइसेन्सको चाहिँ डिटेल माग्छ।
लाइसेन्स त्यसमा अनिवार्य गरेको छैन। गाडी चलाउनेलाई त लाइसेन्स चाहिँ हुनुपर्ने हो, तर त्यो चाहिँ अनिवार्य गरेको छैन।
अनि सर यो तपाईँलाई पनि सोधिहालौँ, यो लाइसेन्स किन यसरी यति धेरै ढिलाइ भइरहेको हो? यो लाइसेन्स जहिले जहिले मेसिन बिग्रियो, जहिले लाइसेन्स आएन, हामी जनताले रिन्यू गर्न ढिला गऱ्यौँ भने हामीलाई कर तिराइसिन्छ यातायात व्यवस्था विभागले, तर यो त यातायात व्यवस्था विभागको ढिलाइ हो नि त।
हजुर हो।
यसमा चाहिँ अब जनताले के गर्ने त यातायात व्यवस्था विभागलाई?
यसमा मसँग सम्बन्धित विषय नभएकोले धेरै चाहिँ बोलिनँ, तर तपाईँले आवश्यकता छ भने यातायात व्यवस्था विभागले चाहिँ इमर्जेन्सीहरूको हकमा तत्कालै प्रिन्ट गरेर दिएको अवस्था हो। अरू चिज चाहिँ सम्बन्धित ठाउँमा सोद्धा ठिक होला, तर ढिलाइ भए पनि विभागले चाहिँ अति आवश्यकको हकमा चाहिँ तत्कालै सेवा दिइराखेको छ।
हुन्छ सर, धन्यवाद। हामीलाई समय दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुर, धन्यवाद।